दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछाने र नेपाली कंग्रेसको प्रसंगबाट। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाकै प्रस्तावमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिने निर्णय भएको छ। तर लामिछानेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्रीका रूपमा नभई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेताको रूपमा बोल्न दिने निर्णय नेपाली कंग्रेसले दलको बैठकमा गरेको छ। यसअघि संसदको रोस्टममा लामिछानेलाई कंग्रेसले रोक्दै आएको थियो। त्यसैगरी नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिइसकेपछि बैठक अवरुद्ध गर्ने तयारी गरेको छ। आज बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। दर्शक महानुभावहरू, आज संसदमा ठूलो हंगामा हुने भएको छ। दलीय प्रतिनिधित्वको आधारमा सभामुखले बोल्न दिएपछि नेपाली कंग्रेसको तर्फबाट रामरी खतिवड़ाले बोल्नेछन्। उनले सहकारी छानबिन समितिको माग गर्ने र गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने धारणा राख्नेछन्। त्यसपछि सभामुखले रासोपाका सभापति समेत रहेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बैठकमा धारणा राख्न समय दिनेछन्। रविको बोलीमा असहमति जनाउँदै कंग्रेस सांसदहरूले ढ्यापढ्याप गर्दै उठेर बोल्ने समय माग्नेछन्। सभामुखले बोल्न दिएपछि महामन्त्री गगन थापाले कंग्रेसको धारणा राख्नेछन्। त्यसपछि बैठक अवरुद्ध गर्ने कंग्रेसले तयारी गरेको छ। दर्शक महानुभावहरू, सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएपछि रविमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठनको माग कंग्रेसले राख्दै आएको छ। दर्शक महानुभावहरू, आजको बस्ने बैठकमा अथवा संसदको बैठकमा रवि लामिछाने सम्बन्धी नेपाली कंग्रेस खरो रूपमा उत्रिने भएको छ भने नेपाली कंग्रेसका नेताहरूले सबैले रवि लामिछानेको विरोध र सरकारको विरोध गर्ने भएका छन्। रवि लामिछानेलाई संसदमा एकछिनका लागि बोल्न दिए भनिए तापनि रवि लामिछानेले थोरै बोलिसकेपछि संसद अवरुद्ध गर्ने कंग्रेसको प्लान रहेको छ। कंग्रेसले यसबारेमा प्रष्ट रूपमा आफै सार्वजनिक अभिव्यक्ति दिँदै भनेको छ, रवि लामिछानेले बोल्ने बित्तिकै हामीले संसद अवरोध गर्नेछौँ। आज संसदमा नेपाली कंग्रेसका सबै नेताहरू खरो रूपमा उत्रिनेछन्। त्यसकारण संसद अवरुद्ध अथवा बेल घेराउ समेत हुनेछ। रवि लामिछानेलाई बोल्ने भने समय दिनेछौँ। त्यसकारण रवि लामिछानेले के के बोल्छन् र के के भन्नेछन् यसबारेमा भने थप अपडेट आउन बाँकी नै छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले गगन थापा र रवि लामिछाने बोल्ने बित्तिकै संसद अवरुद्ध गर्ने रणनीति अपनाएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता केपी शर्मा ओलीले नेपाली कंग्रेसमाथि ठूलो आरोप लगाएका छन्। संसदीय समिति बनाएको भोलिपल्ट कंग्रेसले गृहमन्त्रीको राजीनामा माग्छ भन्दै केपी ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको माग प्रतिरोधी र स्वार्थ केन्द्रित भएको बताएका छन्। एमाले संसदीय दलको बैठकलाई आज सम्बोधन गर्दै ओलीले गृहमन्त्री रवि लामिछानेका पछाडि प्रहरी नभएर कंग्रेस लागेको बताएका छन्। कंग्रेस प्रमुख सचेतकले मुद्दाको फाइल बोकेर हिँडेको भन्दै उनले भने, महाधिवक्ताको कार्यालय भन्दैछ केही छैन। उहाँहरूले विभिन्न पृष्ठमा नाम उल्लेख भएको ल्याउनु भएको छ। सहकारीमा समस्या रहेको भन्दै केही समस्या समाधान गर्ने भनेर सरकारले कदम चाल्नुपर्ने बताए। सहकारीको अवस्थामा के छानबिन गर्ने, व्यतिथि भएको छ कि छैन भन्दा, लगानीकर्ता डुबाएको छ कि छैन भन्दा छ। उनले भने, अब रिसर्च के गर्ने, सरकारले कदम चाल्न पर्यो भने कसरी समाधान गर्ने। कंग्रेसले भने जस्तो संसदीय समिति बनाए तत्काल गृहमन्त्रीको राजीनामा माग्ने केपी ओलीको दावी छ। रवि लामिछानेको राजीनामा माग्दै आएको छ। यद्यपि संसदीय छानबिन समिति बनायो भने रवि लामिछानेको राजीनामा माग्छ कंग्रेसले, यसबारेमा पक्का नै भएको छ भन्दै केपी ओलीले बताउनु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, नेपाली कंग्रेसले अहिले चारैतिरबाट घेराबन्दीमा पार्न खोजेको छ। अहिले सरकारलाई ढाल्न खोजेको छ। अहिलेको सरकार जुन चलिरहेको छ, अहिले गृहमन्त्रीको राजीनामा माग गरेर यदि गृहमन्त्री सरकारबाट आउट भयो भने स्वतः सरकार नै ढल्छ। त्यसकारण नेपाली कंग्रेसले सरकार ढलाउन खोजिरहेको छ। यस्तो हामी कदापि हुन दिने छैनौँ भन्दै केपी शर्मा ओलीले बताउनु भएको छ। पहिला रविलाई नै प्रधानमन्त्रीको अफर गर्यो, अहिले प्रधानमन्त्रीको अफर अस्वीकार गरिसकेपछि कंग्रेसले प्रतिशोध साध्न रवि लामिछानेमाथि अट्याक गरेको बताएका छन्। अहिले रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाइनु, विभिन्न प्रकरणमा नामहरू आउनु यो कंग्रेसको चलखेल हो भन्दै केपी ओलीले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रममा नेपाली कंग्रेसले आरोपहरू लगाउँदै आएको छ। चाहे सहकारी प्रकरणमा होस्, त्यसैगरी प्रहरीको बढुवामा किन नहोस्, नेपाली कंग्रेसले ठूला ठूला आरोप लगाउँदै आएको छ। यस सम्बन्धी बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेसले मिथ्या आरोप लगाइरहेको बताएको छ र यी आरोपहरू मात्रै हुन्, यसमा सत्यता केही पनि छैन। रवि लामिछानेले यसबारेमा केही पनि घोटाला गरेका छैनन्, यसबारेमा प्रश्न खुलेकै छ भन्दै केपी शर्मा ओलीले बताउनु भएको छ।
दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने मन्त्रीमण्डल हेरफेरको तयारी गरेका छन्। उपेन्द्र यादव र माधव कुमार नेपाललाई सरकारबाट बाहिर निकाल्ने तयारी थालिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठनको तयारी थालेका हुन्। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टी नेपाल र एकीकृत समाजवादीलाई सरकारबाट बाहिर निकाल्ने र जसपा नेपाल विभाजन भएपछिको अवस्थालाई मध्यनजर गर्दै प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठन गर्न लागेका हुन्। पहिलो चरणमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई समेट्ने प्रधानमन्त्री दाहालको चाहना छ। अहिले उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका उपेन्द्र यादवलाई बर्खास्त गरेर उनको ठाउँमा रञ्जितालाई ल्याउने गरी दाहालले कसरत गरेका हुन्। यसको लागि उनले प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरिसकेका छन्। ओलीले रञ्जितालाई मन्त्री परिषदमा ल्याउँदा आपत्ति नहुने बताएका छन्। जसपा नेपाल विभाजन गरेर गठन भएको जनता समाजवादी पार्टीलाई पनि सरकारमा निरन्तरता दिने बारेमा दाहाल र ओलीबीच छलफल भएको छ। जसपाबाट अहिले नवल किशोर शाह सुडित वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा छन्। उनलाई निरन्तरता दिने प्रधानमन्त्री प्रचण्डले बताइसकेका छन्। दर्शक महानुभावहरू, उपेन्द्र यादवले भने आफूहरू सरकारमै रहेको भन्दै आफै सरकारबाट नबाहिरिने बताइसकेका छन्। तर उपेन्द्र यादवलाई जतिसक्दो सरकारबाट बाहिर पठाउनका लागि प्रधानमन्त्री दाहालमाथि एमाले नेतृत्वको दबाव छ। दर्शक महानुभावहरू, त्यसैगरी माधव कुमार नेपाललाई पनि सरकारबाट बाहिर निकाल्ने प्रयास थालिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले भने दुवै पार्टीलाई सरकारबाट बाहिर निकाल्ने बताएका छन्। माधव कुमार नेपालको पार्टी र उपेन्द्र यादवको पार्टीलाई सरकारबाट बाहिर निकालेर अन्य मन्त्रीहरूलाई नियुक्त गर्ने प्रधानमन्त्री प्रचण्डको योजना रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा मन्त्रीमण्डल छिटै विस्तार गर्ने प्रधानमन्त्री प्रचण्डले पनि आकलन गरेका छन्। दर्शक महानुभावहरू, आज संसदमा ठूलो हंगामा हुने भएको छ। सत्ता गठबन्धन र विपक्षीमा अथवा प्रतिपक्षका नेताहरूबीच आज संसदमा ठूलो हंगामा हुने भएको छ भने यसबारेमा विस्तृत जानकारी दिँदै केही नेताहरूले आफ्नो धारणा समेत राखेका छन्। आजको संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफूहरूले केही कुरा राख्न सक्ने बताएका छन् र प्रधानमन्त्री प्रचण्डका तर्फबाट पनि केही कुरा राखिने बताइएको छ। त्यसैगरी नेपाली कंग्रेसले भने रवि लामिछानेलाई मात्र बोल्न दिने योजना बनाएको छ र त्यसपछि संसद अवरुद्ध गर्ने, बेल घेराउ गर्ने, संसदमा नाराबाजी गर्ने कंग्रेसको योजना रहेको छ। सत्ता गठबन्धन र प्रतिपक्षबीच आज संसदमा भिडन्त हुने देखिएको छ। दर्शक महानुभावहरू, संसदमा बोलाबोल हुनेछ र आज संसदमा ठूलो लफडा समेत हुन सक्ने सम्भावना देखिन्छ, किनभने संसदमा सबै दलका नेताहरूले बोल्न चाहिरहेका छन् र आफ्नो धारणा राख्न चाहिरहेका छन्। रवि लामिछानेले बोल्ने बित्तिकै नेपाली कंग्रेसले बेल घेराउ गर्यो भने त्यहाँ लफडा हुन सक्ने सम्भावना भने बलियो देखिन्छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले अहिले योजना बनाइरहेका छन् कि संसदलाई कसरी बेल घेराउ गर्ने, कसरी संसद अवरुद्ध गर्ने, कसरी संसदमा हंगामा गर्ने र साथमा कसरी गृहमन्त्री रवि लामिछानेमाथि खनिने भन्ने नेपाली कंग्रेसले योजना बनाएको छ। यो योजनामाथि भने कंग्रेस सफल हुन सक्ने सम्भावना देखिन्छ, किनभने पहिले पनि नेपाली कंग्रेसले संसद घेराउ गरेको थियो, बेल घेराउ गरेको थियो, गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न आरोपहरू लगाएको थियो र रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको छ। त्यसैगरी दर्शक महानुभावहरू, नेपाली कंग्रेसले आज संसदमै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने बताएको छ। कि त उहाँमाथि संसदीय छानबिन समिति गठन हुनुपर्छ, नत्र उहाँले राजीनामा दिनुपर्छ भन्ने नेपाली कंग्रेसले प्लान तयार पारेको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा संलग्न रहेको अनुसन्धान प्रतिवेदन बाँडिएको छ। आज बसेको संसदीय दलको बैठकमा रूपन्देही जिल्ला अदालतमा सरकारी वकिलले दायर गरेको अभियोग पत्रको केही पृष्ठहरू बाँडिएको छ भने उक्त प्रतिवेदनलाई अध्ययन गरेर संसदमा आफ्नो भूमिका बारेमा मनस्थिति निर्माण गर्न बैठकमा ब्रिफिङ भएको थियो भने साथै कंग्रेसले रवि लामिछानेमाथि फेरि विभिन्न आरोपहरू लगाएको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगीमा संलग्न मानिसहरूलाई बचाउन राज्यका संवैधानिक निकायको दुरुपयोग नगर्न सरकारलाई चेतावनी दिएको छ, सरकारलाई धम्की दिएको छ। कंग्रेस सांसद प्रदीप पौडेलका अनुसार संसदीय दलको बैठकमा सांसदहरूले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीमा कतै उजुरी र जाहेरी नपरेको पत्र महाधिवक्ता कार्यालयले दिएको विषय उठाएका थिए भने छलफलमा उठेका विषयबारेमा जानकारी दिँदै उनले भनेका छन्, यसबारेमा सरकार सचेत रहोस्, यसबारेमा सरकारले हाम्रो चेतावनी सम्झोस् या धम्की सम्झोस्, यसरी सरकारमा बसेका व्यक्तिहरूलाई बचाउन पाइँदैन। कंग्रेसले यसबारेमा कडा चेतावनी दिएको छ। रवि लामिछानेलाई बचाउन महाधिवक्ता कार्यालय लागि परेको छ। महाधिवक्ताले पनि रवि लामिछानेलाई क्लिन चिट दिने प्रयास गरेका छन्, तर त्यो क्लिन चिट असफल भएको छ। रवि लामिछाने विरुद्ध विभिन्न प्रमाणहरू बाहिर आइसकेका छन्। उनले 1 करोड लिएको प्रमाण त छानबिन समितिले नै दिइसकेको छ। यसपछि यो भन्दा थप प्रमाण के चाहियो? यो प्रमाण नै पुष्टि गर्न अथवा रवि लामिछानेले ऋण लिएको भन्ने पुष्टि गर्न पुग्छ। त्यसकारण रवि लामिछानेलाई ठूलो समस्यामा पार्नका लागि अहिले नेपाली कंग्रेस लागि परेको छ। दर्शक महानुभावहरू, अहिलेको सरकार ढाल्नका लागि रवि लामिछानेमाथि अट्याक गरिएको विभिन्न गठबन्धनका दलका नेताहरूले बताएका छन् र नेपाली कंग्रेस भने अहिले रवि लामिछाने विरुद्ध लागि परेको छ। नेपाली कंग्रेसले धम्की दिँदै रवि लामिछानेलाई जोगाउन महाधिवक्ता कार्यालयको दुरुपयोग नगरिस् भन्दै बताएको छ र साथमा महान्यायाधिवक्तामाथि कारवाही गर्न नेपाली कंग्रेसले समेत माग गरेको छ। रवि लामिछानेले 1 करोड रुपियाँ ऋण लिएको पुष्टि भइसकेको छ। पुष्टि भइसकेको विषयलाई पनि रवि लामिछानेलाई क्लिन चिट दिन मिल्दैन। रवि लामिछाने केहीमा संलग्न छैनन्, उनीमाथि उजुरी पनि परेको छैन भन्न मिल्दैन भन्दै नेपाली कंग्रेसले सरकारको घोर विरोध गरेको छ। दर्शक महानुभावहरू, पोखरा महानगर र सीआईबी प्रतिवेदनले रवि लामिछाने सम्बन्धी एउटै निष्कर्ष निकालेको छ। तपाईहरुले साँचो सुन्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी मात्र होइन, पोखराको सूर्यदर्शन सहकारीको बचत समेत हिनामिना गरेको पुष्टि गरेको छ भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उनी गृहमन्त्री भएपछि लुकाएका थिए भन्दै बताइएको छ। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएको छ। 17,700 बचतकर्ता रहेको सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रकम अपचलनमा गत वर्ष मुद्दा दायर गर्दा रवि लामिछाने सहितको नाम प्रहरीले योजनाबद्ध रूपमा छुटाएको थियो। तर पीडित बचतकर्ताले अनुसन्धान र न्यायको माग गर्दै गत माघ 22मा पूरक जाहेरी दिएपछि सीआईबीको टोली पोखरा पुगेर अनुसन्धानमा खटिएको थियो। लामिछाने सहितका शंकास्पद ऋणीले सूर्यदर्शन सहकारीबाट अनियमितता रूपमा कर्जा लिएको भन्दै सीआईबीले थप अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। तर लामिछाने गृहमन्त्री भएपछि प्रतिवेदन लुकाइएको छ। आफूमाथि प्रश्न उठेको प्रतिवेदन सत्ता र शक्तिको आड़मा गृहमन्त्री रवि लामिछानेको दबावपछि पीडित बचतकर्ताले न्यायको माग गर्दै आन्दोलन गर्दै आएका छन्। पीडितहरूको मागकै आधारमा पोखरा महानगरपालिकाले छानबिन समिति गठन गरेको थियो भने गीतेन्द्र बाबु जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछाने प्रबन्ध निर्देशक भए बेलामा सूर्यदर्शन सहकारीबाट 30 करोड रुपियाँ सारिएको तमसुक मात्र होइन, लामिछाने स्वयंका नाममा खाता खोलेर सहकारीबाट 1 करोड रुपियाँ ऋण लिएको निकालेको प्रमाण पनि छानबिन समितिले फेला पारेको छ। दर्शक महानुभावहरू, उक्त छानबिन समितिले फेला पारिसकेपछि अहिले राजनीतिक वृत्तमा भने तरंग पैदा भएको छ। रवि लामिछानेले साँच्चीकै केही ऋण लिएका हुन् त भन्ने चर्चा अहिले राजनीतिक वृत्तमा छ भने अहिले राजनीतिक वृत्तमा अथवा सत्ता गठबन्धनमा यो विषयले तरंग पैदा भएको छ। यदि यसबारेमा गृहमन्त्री रवि लामिछाने संलग्न छन् भने उनीमाथि त कारवाही हुनैपर्छ भन्दै अहिले विभिन्न नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, सहकारीको बचत हिनामिनामा पनि रवि लामिछानेको संलग्नता कागजातबाटै पुष्टि भएको छ भन्दै सूर्यदर्शन सहकारीको समितिको निष्कर्षबाट निकालिएको छ र पोखरा महानगर र सीआईबीको प्रतिवेदनबाट पनि एउटै निष्कर्ष निस्किएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियता बारेमा राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आज एमाले संसदीय दलको बैठकमा बोल्दै उनले राष्ट्रपतिका सल्लाहकार कस्ता हुन् भनेर प्रश्न गरेका छन्। राष्ट्रपतिका सल्लाहकार नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो, किन करायो होला अर्को देश भन्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको भन्छ भन्दै ओलीले भने, सम्माननीय राष्ट्रपतिले कस्ता र कसका मान्छेलाई जागिर खुवाएर राख्नु भएको छ, यस्तै मान्छे राखेर तिनकै सल्लाहकार अनुसार त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ भन्दै प्रश्न गरेका छन्। उनले यसबारेमा एमाले संसदमा गम्भीर ढंगले राख्ने समेत बताएका छन् भने साथै उनले यसमा राष्ट्रपति वा प्रधानमन्त्रीले जवाब कसले दिने हो दिनुपर्ने पनि बताए। उनले राष्ट्रपतिका सल्लाहकारले राष्ट्रपतिको बोली बोल्ने भन्दै राष्ट्रपतिलाई प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि राष्ट्रपतिका सल्लाहकारले नेपालको विरुद्धमा बोलेका थिए भने 100को नोटमा नेपालको नक्सा राख्दा भारत रिसाउँछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति विरुद्ध बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिलाई प्रश्न गर्दै त्यस्तो सल्लाहकार राख्न मिल्छ भन्दै बताएका छन्। स्रोत नखुलेको 98 लाख रुपियाँ सहित आज बिहान माली गाउँबाट पक्राउ परेका दुईजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहान 28 वर्षीय समीर सुनार र 29 वर्षीय मिलन विकलाई पक्राउ गरेको थियो भने प्रहरीका अनुसार पक्राउ परेका दुवैजना बुटवलका हुन्। दुवैजना यसअघि सुन तस्करीमा पक्राउ परेर छुटेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी परीक्षक रविन्द्र रेग्मीका अनुसार उनीहरूलाई बा 13 6 48 58 नम्बरको गाडीमा स्रोत नखुलेको रकमसहित पक्राउ गरिएको थियो। स्रोत नखुलेको 98 लाख सहित पक्राउ परेका दुईजना सुन तस्करीमा संलग्न रहेको पाइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गाउँपालिकाको भवन उद्घाटन गर्न सल्यान गएका छन्। सल्यान गाउँपालिकाको भवन उद्घाटन गर्न प्रधानमन्त्री सल्यान गएका कारण पालिकाभर सार्वजनिक बिदा दिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। दारमा गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट सल्यान प्रस्थान गरेका छन् भने प्रधानमन्त्री प्रचण्ड आउँदा दारमा गाउँपालिकाले गाउँपालिकाभर सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले गाउँपालिका अन्तर्गतका सबै सरकारी कार्यालय र विद्यालयहरूमा बिदा दिएको जानकारी दिएका छन्। उनका प्रधानमन्त्री प्रचण्डले दारमा गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन र पालिकाको भवन नजिक पर्ने शहीद गेटमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, गाउँपालिकाको भवन उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड गएसँगै अहिले जनताले भने विरोध गरेका छन्। सार्वजनिक बिदा किन दिनु पर्यो, नाटक पनि सीमाभित्र रहेर गर्नुपर्छ भन्दै जनताले विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री प्रचण्ड कहीँ जाँदा धेरै खर्च हुने गरेको छ अथवा करोडौं खर्च हुने गरेको छ, यसबारेमा खर्च सरकारले के कसरी गरिरहेको छ भन्दै जनताले आक्रोश समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि प्रधानमन्त्री प्रचण्ड विदेश जाँदा करोडौं खर्च भएको थियो भने त्यसप्रति समेत जनताले आक्रोश व्यक्त गरेका छन् र सार्वजनिक पालिकाभर बिदा किन दिनु पर्यो, सार्वजनिक बिदा दिन आवश्यक नै थिएन भन्दै जनताले विरोध गरेका हुन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले आज संसदमा आफ्नो प्रष्टीकरण दिनुभएका छन्। पछिल्लो समय सहकारी ठगी सम्बन्धी अथवा सहकारी घोटालामा रवि लामिछानेको नाम मुछिएपछि उहाँले आज प्रष्टीकरण दिनुहुने भएको छ। नेपाली कंग्रेसलाई गृहमन्त्री रवि लामिछानेले आज मुखभरिको जवाब दिनुभएका छन्। नेपाली कंग्रेसले रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरिसकेको छ। बोल्न दिने निर्णय गरिसकेपछि रवि लामिछानेले आफ्नो पुरै प्रतिवेदन तयार पारेका छन् र आफूले संसदमा के के बोल्ने बारेमा पनि तयारी गरिसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताए अनुसार अहिले गृहमन्त्रीले सबै तयारी पूरा गरिसक्नु भएको छ। संसदमा रवि लामिछानेले कंग्रेसको मुख बन्द गराउनेछन्, आफू कुनै पनि सहकारीमा संलग्न नभएको प्रमाण समेत दिनेछन् भन्दै रासोपाका नेताहरूले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले भने रवि लामिछाने बोलिसकेपछि नै संसद अवरुद्ध गर्ने बताइसकेका छन्। नेपाली कंग्रेसका नेताहरूले यस्तो बताइरहँदा रवि लामिछानेले भने आफ्नो तयारी पूरा गरी संसदमा बोल्न तयार रहेको बताएका छन्। अब संसदमा के के प्रमाणहरू पेश गर्छन् उनले, त्यो भने केही समयपछि आउँदैछ। यसबारेमा तपाईँहरूमा थप अपडेट आएमा पक्कै पनि लिएर आउने नै छौँ। आजकै दिन सुनको भाउ तोलामा 3300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,35,600 रुपियाँमा सुनको कारोबार भएको थियो। आज भने 1,37,900 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा नेपालमा असर परेको महासंघले जनाएको छ। यसअघि वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,39,300 रुपियाँ पुगेको थियो। चाँदीको मूल्य पनि तोलामा 50 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1650 रुपियाँ रहेको चाँदीको भाउ आज भने 1735 रुपियाँ पुगेको छ। आजकै दिन तोलामा 2300 रुपियाँले सुनको मूल्य बढेको हो। दर्शक महानुभावहरू, आज नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले संसदमा रवि लामिछाने विरुद्ध प्रमाण पेश गर्ने भएका छन्। रवि लामिछानेले सहकारीबाट 1 करोड ऋण लिएको प्रमाण भेटिसकेपछि अथवा छानबिन समितिले निष्कर्ष निकालेर उक्त प्रमाण नेपाली कंग्रेसलाई बुझाइसकेपछि नेपाली कंग्रेसले उक्त प्रमाण संसदमा पेश गर्ने भएको छ। रवि लामिछाने विरुद्ध उक्त प्रमाण गगन थापाले पेश गर्ने बताइएको छ भने गगन थापाले रवि लामिछाने विरुद्ध अरू के के प्रमाणहरू छन् आज संसदमा देखाइने बताइएको छ। नेपाली कंग्रेसले आज संसदमा के के प्रमाणहरू देखाउँछ त्यो भने हेर्न बाँकी नै छ। नेपालबाट 10 जना युवा युवतीलाई अमेरिका पठाउँछौँ भनेर क्यानाडामा लगेर बन्धक बनाएर ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उनीहरूले अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाउँछौँ भनेर पीडितहरूलाई केन्याको नैरोबीमा पुर्याएका हुन् भने पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सिदुर्च गाउँपालिका 2 घर भएर गोकर्णेश्वर बस्ने 43 वर्षीय डिङवटी शेर्पा, 19 वर्षीय निमा शेर्पा र भोटेकोशी गाउँपालिका 2 घर भएर बुढानीलकण्ठ बस्ने 47 वर्षका टासी शेर्पा रहेका छन्। उनीहरूले 10 जनाबाट 5 करोड 50 लाख ठगेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभएको छ। अरुण तामाङ सहितका 10 जनालाई उनीहरूले केन्याको नैरोबी हुँदै जिम्बरमान भन्ने ठाउँमा पठाएर बन्धक बनाएका हुन्। विशेष गरी 10 जनालाई केन्यामा लगेर बन्धक बनाउँदै 5.5 करोड ठगेको आरोपमा 3 जना पक्राउ परेका छन्। नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको पुष्टि गर्ने थप आधार भेटिएको बताएको छ। संसदीय दलको बैठकपछि बोल्दै प्रमुख सचेतक रमेश लेखकले सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न रहेको पुष्टि हुने प्रमाण देखिएकाले संसदीय छानबिन समितिको अडान कायमै राख्ने निर्णय भएको जानकारी दिएका छन् र साथमा रवि लामिछानेको राजीनामा माग्ने अडान पनि कायम रहने बताएका छन्। उनले भनेका छन्, सहकारीमा बचत जम्मा गरेका नागरिकको ग्यारेन्टी अथवा फिर्ता ग्यारेन्टी गर्ने, अपचलन गर्ने माथि कारवाही गर्ने, गृहमन्त्रीको पनि संलग्नता देखिएकाले निष्पक्ष छानबिन होस् भन्ने सुनिश्चितताका लागि संसदीय छानबिन समिति माग गरेका छौँ। त्यो आवश्यक छ भन्ने पुष्टि छ। त्यो विषयमा स्वतन्त्र छानबिनको पुनः माग गरेका छौँ भन्दै उहाँले बताउनु भएको छ। उनले सरकारले गैर जिम्मेवार बनेको आरोप लगाउँदै सहकारी ठगी प्रकरणमा जोगाउनका लागि राज्यको संयन्त्रकै दुरुपयोग गरेको कंग्रेसले निष्कर्ष निकालेको छ भने उनले छानबिन समिति आधारभूत माग भइसक्यो भन्दै बटम लाइन भनिसकेपछि अथवा भइसकेपछि अब भने पछि नहट्ने स्पष्ट पारेको छ। साथै नेता लेखकले संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले सदनको बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। यदि संसद अवरुद्ध भयो, संसदमा केही भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्दछ, किनभने सरकारले नै अहिले त्यस्तो खेल खेलिरहेको छ, सरकारले नै सत्तामा रहेका नेताहरूलाई बचाउने कोसिस गरिरहेको छ भन्दै नेपाली कंग्रेसले बताएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई राजीनामा गराउन कंग्रेसले क्षुद्र खेल खेल्यो भन्दै बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउनका लागि कंग्रेसले सहकारी छानबिनको माग गरेको दावी समेत गरेका छन् भने साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिना कारण कंग्रेस पछाडि लागेको बताएका छन्। अहिले रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। रविको राजीनामा माग गर्नु पछाडि धेरै कारणहरू होलान्, तर त्यसमध्ये एक नेपाली कंग्रेसले अहिले सरकार ढाल्न खोज्दैछ। अहिले जुन व्यक्तिमाथि मुद्दा पर्यो त्यो व्यक्तिको राजीनामा माग्ने हो भने त अहिले सबै व्यक्तिहरूले अथवा सरकारमा रहेका सबै व्यक्तिहरूले राजीनामा दिनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। त्यसरी भन्ने भने त नेपाली कंग्रेसका नेताहरू विरुद्ध पनि विभिन्न मुद्दाहरू परेका छन्। मुद्दा परेकै भरमा राजीनामा माग्ने हो भने त नेपाली कंग्रेसका सबै नेताहरूले राजीनामा दिनुपर्छ अथवा आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्दै नेकपा एमालेका नेता केपी शर्मा ओलीले बताउनु भएको छ। त्यसैगरी उजुरी अथवा मुद्दा परेकै भरमा राजीनामा दिने हो भने अहिले सत्ता गठबन्धनमा रहेका अथवा अहिले सरकारमा रहेका सबै नेताहरूले पनि राजीनामा दिनुपर्ने हुन्छ। त्यसकारण अहिले सबै विरुद्ध उजुरी पर्यो भने सबैले राजीनामा दिउँ, यसमा तपाईहरु के सहमत हुनुहुन्छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई उनले प्रश्न गरेका छन्। यदि सबैले राजीनामा दिन तयार हो भने रवि लामिछाने पनि राजीनामा दिन तयार हुन्छन् भन्दै ओलीले बताउनुभयो। धादिङको आबुखोला एक जलविद्युत आयोजना रेङ्नेको ड्याम शनिबार बिहान 6 बजे खोलिने भएको छ। मर्मत गर्न ड्याम खोल्न लागि आयोजनाले जनाएको छ भने आयोजनाको ड्याम खोल्दा खोलाको बहाव बढ्ने हुँदा तल्लो तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन जिल्ला प्रशासन कार्यालय धादिङले सूचना जारी गरेको छ। आँखुखोला जलविद्युतको ड्याम खोलिने छ भने सतर्क रहन किनारावासीहरूलाई आग्रह गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज कोशी, बागमती र गण्डकी सहित देशका पहाडी भूभागमा पानी पर्ने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। हाल देशमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभावले देशभर आंशिकदेखि साधारणतया बदली रही मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षा भइरहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली हुने, बाँकी भागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आगामी 24 घण्टामा कोशी र बागमती प्रदेश लगायतका मुलुकका पहाडी भागमा केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा हुने अनुमान विभागले गरेको छ। जिल्ला प्रहरी कार्यालयले सामूहिक बलात्कारको आरोपमा 3 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा चन्द्रबहादुर थापा, कृष्ण राणाबाट र विनोद परियार रहेका छन्। उनीहरूले वैशाख 24 गते राति पोखरा महानगरपालिका 10 अमरसिंहमा खाजा खान जाने बहानामा ललाई फकाई एकजना महिलालाई पार्किङमा रहेको गाडीमा लगेर सामूहिक करणी गरेको आरोप प्रहरीले लगाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक बसन्त कुमार शर्माले भने खाजा खान जाम भनेर ललाई फकाई बियर समेत खुवाएर अमरसिंह मैदानमा पार्किङ गरेको गाडीमा करणी गरेको अवस्थामा सीआरबीले फेला पारेको हो। प्रहरीका अनुसार उनीहरूलाई वैशाख 25 गते बिहान करिब 4 बजे नियन्त्रणमा लिएको थियो भने पक्राउ परेका तिनैजनालाई जिल्ला अदालत कास्कीबाट करणी सम्बन्धी कसुरमा 7 दिनको म्याद थप लिएर अनुसन्धान प्रक्रियालाई अगाडि बढाइएको छ। काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 4 मा रुखमा बाँधेर जलाइएको अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। फेदी र 0 किलोको बीचमा पर्ने स्थानमा पूर्ण रूपमा जलेको अवस्थामा पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार तारले रुखमा बाँधेर जलाइएको अवस्थामा शव फेला परेको छ भने शवको पहिचान हुन सकेको छैन। शव कुनै पुरुषको रहेको र उमेर 25 वर्षभन्दा कम जस्तो देखिएको डीएसपी श्रेष्ठको भनाइ छ। शवको प्रकृति हेर्दा घटना 5-6 दिन अघि भएको हुन सक्ने अनुमान छ। घटनास्थलमा कुकुर सहितको प्रहरीको अनुसन्धान टोली परिचालन गरिएको छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले बजेट अधिवेशन आह्वान गरेका छन्। प्रदेश प्रमुख कार्यालयका सूचना अधिकारी रामकुमार श्रेष्ठका अनुसार प्रदेश प्रमुख खापुङले वैशाख 31 गतेका लागि बजेट अधिवेशन आह्वान गरेका हुन् भने आउँदो सोमबार बिहान 11 बजे प्रदेशसभा हलमा बैठक बस्नेछ भन्दै बताइएको छ। विशेष गरी कोशी प्रदेश प्रमुखले बजेट अधिवेशन आह्वान गरेका छन्। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत उत्पादनमूलक क्षेत्रको दोस्रो चरणको सिप परीक्षाको नतिजा सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कार्यालयले गत वैशाख 9 गतेदेखि 15 गतेसम्म सञ्चालित दोस्रो चरणको सिप परीक्षण स्किल टेस्टको नतिजा सार्वजनिक गरेको हो। दोस्रो चरणको लागि छनौट भएका 6321 जना मध्ये 5753 जना पास भएको इपिएस कोरिया शाखाले जनाएको छ। दोस्रो चरणका लागि छनौट भएका 498 जना फेल भएका छन् भने 70 जना परीक्षामै सहभागी नभएको इपिएस कार्यालयले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको महाधिवेशनको वैधता विवादमा अन्तरिम आदेश सम्बन्धी छलफल सकिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सुनवाई सकिए पनि आदेश आउन भने बाँकी नै छ। गत पुस 27 गते टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट रेशम चौधरीको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको थियो भने निर्वाचन आयोगले रेशम चौधरीलाई अध्यक्ष बनाउने गरी भएको टिकापुर महाधिवेशन अवैधानिक ठहर गरी नाउपाको नवगठित कार्यसमितिले लागत अद्यावधिक गर्न अस्वीकार गरेको थियो भने आयोगले पुरानै कार्यसमिति बिउताएपछि रेशम सर्वोच्चमा पुगेका हुन्।
आफ्नै श्रीमतीका गोप्य अङ्गका तस्बिर भिडियो सार्वजनिक गरेको आरोपमा काठमाडौँमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारमा रहँदा वाट्सएपमा कुराकानी गर्ने क्रममा श्रीमान श्रीमतीबीच आदान प्रदान भएका गोप्य अङ्ग देखिने तस्बिर भिडियो सार्वजनिक गरेको आरोपमा मकवानपुरको छतिवन बकैया गाउँपालिका 7 चुलुङ्गा स्थायी घर भई हाल काठमाडौँ 32 जडीबुटीमा बस्ने 24 वर्षीय फुर्सा ग्रोम्बालाई नेपाल प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको हो। पीडितकी दिदीले दिएको उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा पीडितका गोप्य अङ्ग देखिने तस्बिर भिडियो फेक अकाउन्ट बनाई स्टोरीमा समेत अपलोड गरी पीडितका साथीहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा पठाउने व्यक्ति पीडितकै श्रीमान भएको पत्ता लागेको ब्युरोले जनाएको छ। अहिले उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप भई अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।